नेपाल सरकारले सहकारी पीडितहरूको समस्या समाधान गर्छु भनेर एउटा अध्यादेश ल्यायो। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, जसमा सहकारीको 74 सालको ऐन, त्यस्तै गरेर नेपाल राष्ट्र बैंकको, त्यस्तै गरेर यो अर्को एउटा खारेज पनि गर्यो, सहकारी विकास बोर्डको ऐन खारेज पनि गर्यो र अर्को तपाईको निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन 2073 मा पनि संशोधन गर्यो। हेर्दाखेरि त सरकारले यो बचतकर्ताहरूको पीडालाई आत्मसात गरेर बचतकर्ताहरूको समस्या समाधान गर्छु भन्ने देखिन्छ, तर यो देखिने मात्रै हो। मेरो विश्लेषणमा यो अध्यादेशले सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ताको लागि गर्नुपर्ने काम गरेको छैन। सहकारीमा बचत रकम अल्झेको कानुन नभएर हो त? यो त भएको कानुनको कार्यान्वयन नभएर हो। सहायक कानुन नबनाएर, सहायक कानुनको कार्यान्वयन नगरेर भएको हो। त्यसकारण वास्तवमा यो अध्यादेशले अहिलेको विद्यमान समस्यालाई चाहिँ नि कम्प्लिटली नजरअन्दाज गरेको छ र एउटा भाष्य बनाइएको छ। हेर, हामीले बचतकर्ताहरूको लागि अध्यादेश मार्फत काम गर्न खोजेका छौँ भनेर, तर यो गलत भाष्य हो। आजको यो छोटो भिडियोमा म तपाईहरूलाई चारवटा बुँदागत रूपमा भन्नेछु। पहिलो, यो जुन प्राधिकरण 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 हामीले बनायौँ भनेको छ, यो स्वायत्त प्राधिकरण होइन। यसले समस्याग्रस्त घोषणा पनि गर्न सक्दैन। समस्याग्रस्त घोषणा गर्न पहिला जस्तै मन्त्रालयलाई लेखी पठाउने, त्यो त रेजिस्ट्रारले पनि पहिला गर्न सक्थ्यो। यो प्राधिकरणले ऋण तथा बचत सहकारीलाई हेर्ने भनेर भनेको छ, त्यो त पहिला रेजिस्ट्रारले पनि गर्थ्यो। रेजिस्ट्रारको कार्यक्षेत्र र यो प्राधिकरणको कार्यक्षेत्र धेरै ठाउँमा ओभरल्याप छ, उस्तै उस्तै छ, हैन? र जबसम्म यो प्राधिकरणले स्वायत्त रूपमा काम गर्न सक्दैन, उसले काम गर्नको लागि पनि विभिन्न निकायलाई हक हस्तान्तरण गरेर काम गराउने, पालिकाहरूलाई काम गराउने भनेर भनिएको छ। यो प्राधिकरणले समस्या सल्टाउँदैन। अनि एकचोटि समस्याग्रस्त घोषणा गरेपछि पैसा बचत रकम कसरी फिर्ता आउँछ भन्दाखेरि त्यही यो टिप्पणी उठाएर मन्त्रीस्तरीय निर्णय गराउनुपर्छ। र मैले पहिला पनि भनेको थिएँ, यो हाम्रो प्रशासन दलीयकरणले जडजड भएको छ र त्यही प्रक्रियामा जाने हो भने यो प्राधिकरणले अर्को एउटा तह मात्रै थपेको छ, अरू केही गरेको छैन। यसमा त्यही यो बोर्डको, यो खारेज भएको बोर्डको कर्मचारीहरू समायोजन हुने भनेर पनि भनेको छ। यो कहाँबाट कर्मचारी लानुपर्ने हो? यसमा त ऋण तथा बचतमा एकदम अब्बल यो राष्ट्र बैंकको जस्तो कर्मचारीहरू छानी छानी लानुपर्ने हो, होइन र? यसमा बोर्ड मात्रै सोचेर हुन्छ, काम गर्ने त कर्मचारीले होला। यो पनि समस्या छ। र त्यसपछि यसमा यो प्राधिकरण भनेर भन्दै गर्दाखेरि यो प्राधिकरणले त यो सहकारी यो विकास बोर्ड जुन थियो नि, जुन खारेज भयो, त्यसलाई मात्रै रिप्लेस गरेको जस्तो छ। यो प्राधिकरणले बचतकर्ता र सहकारीहरूबीच आएर म यसको जिम्मा लिन्छु र यसको लिक्विडेट गरेर म बचत रकम 5 वर्ष लाग्यो भने 5 वर्ष, त्यस्तो केही पनि प्रावधान छैन। अब म दोस्रो बुँदामा जान्छु। दोस्रो बुँदामा तपाईहरूलाई भन्नै पर्छ, यो अध्यादेशले बचतकर्ता भन्दा सञ्चालकहरूको बढी बचाउ र सञ्चालकहरूलाई बढी प्रोत्साहन दिन्छ। कसरी? पहिला 25 जनाले जाहेरी दिए पुग्नेमा अहिले 25% बनाएको छ। त्यो भनेको कस्तो भन्दा एउटा सहकारीमा यदि 100 जना मात्रै सदस्य छन् भने त यसले राम्रो काम गर्छ, तर सहकारीमा 100 जना अहिले समस्या भएका सहकारीहरूमा त 100 जना भन्दा निकै धेरै सदस्य छन्। त्यसको 25 जनाले पहिला 25 जनाले उजुरी दिए पुग्ने, अहिले 25%। अब 200 जना सदस्य छन् भने पहिला 25 जनाले दिए पुग्नेमा अहिले 50 जनाले दिनु पर्यो। यसले त बचतकर्ताहरूलाई एकै ठाउँमा आउन नदिने हेतुले ल्याइएको यो दफा भयो, हैन, अध्यादेशमा। अर्को के पनि छ, पहिला चाहिँ नि यो लिक्विडेट गर्न इत्यादि गर्न नेपाल सरकारले पनि रकम दिन सक्नेछ सहजीकरणको लागि भनेर। अब त्यो सम्पूर्ण त्यो सङ्घ संस्थाले नै बेहोर्नु पर्नेछ सुरु गर्नलाई पनि, हैन।
त्यसकारण यसले बचतकर्तालाई भन्दा पनि यसले सञ्चालकहरूलाई बढी प्रश्रय दिएको छ। तर राम्ररी चलिरहेको सहकारीलाई भने यसले पहिल्यै भएको प्रावधानमा अझ टाइम थपेर पहिला एउटा त्यही प्रविधिको सहकारीमा एउटा पालिकामा एक व्यक्ति, प्राकृतिक व्यक्ति एउटा मात्र सहकारीको सदस्य हुनुपर्छ र 74को ऐनमा चाहिँ नि 5 वर्षभित्र यो प्रावधान लागू गरिसक्नुपर्नेछ भनेको थियो। अहिले फेरि त्यो नयाँ अध्यादेशले के भन्छ, त्यही कुरा भन्छ, 1 वर्ष थप गरेको छ भन्छ। भनेपछि यो त पहिला 74को ऐनै कार्यान्वयन नभएको कारणले समस्या भएको हो नि त, होइन? गर्नुपर्ने काम नगर्ने अनि अध्यादेश मार्फत टाइम थप्दै बस्ने चाहिँ नि सरकारको नियत देखियो। अब म तेस्रो बुँदामा जान्छु। पहिलेको कानुनमा, 74को कानुनमा के भनेको थियो भन्दाखेरि साना बचतकर्ताहरूलाई प्राथमिकता दिने, यो लिक्विडेट गरेपछि होइन फर्चट गर्दाखेरि त्यो त कार्यान्वयन भएन। अहिले ऐनमा नै 5 लाख भन्दा कम रकम भएको बचतकर्तालाई दिने भनेर प्राथमिकता 5 लाख भनेर तोकेको छ। आज 5 लाख, अब त्यो पछि 2 वर्षपछि गएर त्यो 5 लाखको साटो 7 लाख गर्नु पर्यो भने फेरि ऐन सदनमा ल्याउनुपर्छ। यो कुरा नियमावलीमा आनन्दले गर्न सक्ने थियो, त्यो गरेन। तर यो ऐनमा लेख्दै गर्दाखेरि समस्या के भयो, हामी धेरैजना जसको पेन्सन आउँदैन, जसले काम आफ्नो वर्षभरि आफ्नो उमेर छँदैसम्म काम गर्नुहुन्छ र बुढेसकालमा चाहिँ नि यो फिक्स्ड डिपोजिटमा राखेर अथवा के भन्छ घर भाडामा लाएर त्योबाट आएको रकमले चाहिँ नि घर धन्दा धान्छु, होइन, मेरो स्वास्थ्यको टेक केयर गर्छु, म नयाँ चस्मा बनाउँछु भन्ने त्यस्ता बुढाबुढी हाम्रा वृद्ध सदस्यहरूलाई चाहिँ नि यसले कम्प्लिटली बिर्सिदिएको छ। आफ्नो घर बेचेर सहकारीमा अलिकति के भन्छ इन्ट्रेस्ट बढी आउँछ भनेर राखेको मान्छेहरूलाई यो अध्यादेशले कम्प्लिटली बिर्सिदिएको छ। सबैजनाको पेन्सन आउँदैन के सरकार, यो कर्मचारीहरूको पेन्सन आउला, शिक्षकहरूको पेन्सन आउला, तर यो प्राइभेट सेक्टरमा काम गरेर 40-50 वर्ष काम गरेर सेभिङ गरेर सहकारीमा राखेको मान्छेहरूको बचत 5 लाखभन्दा बढी हुन्छ, हैन? भएभरको सबै सम्पत्ति लगेर सहकारीमा राखेर त्यो सहकारीको त्यो इन्ट्रेस्टबाट घर चलाउँछु भन्ने मान्छेहरूलाई त यो ऐनले कम्प्लिटली बिर्सिदिएको छ, यसलाई यस्तो अवमूल्याङ्कन गरिदिएको छ भनेर पनि मेरो विश्लेषण रहेको छ। अब चौथो बुँदा, हैन, यसमा चाहिँ नि खास गर्नुपर्ने रकम फिर्ता हो, हैन? अहिले हाम्रो अर्थतन्त्र यस्तो शिथिल छ, गर्नुपर्ने नियमावलीहरूको एकदम स्ट्रङली इम्प्लिमेन्टेसनमा, कार्यान्वयनमा थियो, तर सरकारले के गर्यो, एउटा भाष्य निर्माण गर्यो, कानुन नभएकोले मैले काम गर्न नसकेको भनेर। यो भिडियोमा तपाईहरुले देखि नै सक्नुभएको छ यो पहिलाको कानुनमा के छ र अहिलेको कानुनमा के छ। तपाईहरु आफै निर्णय गर्नुहोस्, यो कानुन नभएर काम गर्न नसकेको हो कि यो काम गर्ने इच्छा शक्ति नभएर र काम गर्दाखेरि आफ्नै मान्छे पर्ने भएर यो पार्टी, सरकारमा रहेका पार्टीहरूलाई गाह्रो भएर यो गरिएको हो। यसमा एउटा प्रावधान कस्तो छ, ऋण तथा बचत सहकारीहरू चाहिँ नि अब पालिकामा मात्रै दर्ता गर्ने भनेर भनेको छ। यो त सङ्घ सरकारको कस्तो भयो, जहाँ चाहिँ नि खाने ठाउँ छ त्यहाँ चाहिँ नि सङ्घ सरकार अगाडि सर्ने, हैन, जहाँ चाहिँ नि काम गर्नुपर्छ त्यहाँ चाहिँ नि पालिकालाई तेर्साइदिने। पालिका 100वटा भन्दा बढी पालिकामा शिक्षा अधिकृत नभएर शिक्षकहरूलाई काजमा लग्नुपर्ने बेलामा तपाईले पालिकाहरूमा चाहिँ नि ऋण तथा बचतको दर्ता गर भनेर भन्दै गर्दाखेरि तपाईहरूलाई लाज लाग्दैन? रिसोर्स नदिने, स्रोत साधन केही नदिने अनि चाहिँ नि पालिकालाई काम गर भनेर तेर्साउनलाई। पालिकामा कतिजना ट्रेन सहकारी, अहिलेको सहकारी विभागमा कतिजना ट्रेन अधिकृतहरू छन्, उहाँहरूको ट्रेनिङ कस्तो छ, त्यसलाई फिटिक्क ध्यान दिएको छैन सरकारले र त्यो आत्मसार पनि गरेको छैन। यो कागजको खोस्टामा लेख्दैमा तपाईँको पालिकामा बस्ने अधिकृतहरूको एकदम यो PhD लेभलको बुद्धि आउने त होइन होला। खै तपाईँहरूले गरेको ट्रेनिङ, खै उहाँहरूलाई गरेको सपोर्ट। यही चारवटा बुँदा आज मैले तपाईँहरूलाई भने। यसको विस्तृत रूपमा अर्को पनि भिडियो बनाउने छु। हरेक दफा दफाकेलाई यो यो अध्यादेश सदनमा पनि प्रस्तुत हुन्छ, त्यति बेला पनि संशोधन राख्ने नै छु। तर यो संशोधन भनेको मिडियम टर्म र लङ टर्मको लागि हो। अहिलेको जुन बचतकर्ताहरूको समस्या छ, जसको लागि उहाँले पटक पटक आन्दोलन गर्नुहुन्छ, प्रहरीको कुटाई खानुहुन्छ, त्यसको त सुनवाई भएको छैन। धन्यवाद, नमस्कार।